साथीहरू, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानल होमराज पदेउतीमा स्वागत गर्न चाहन्छु। यदि फेसबुकमा तपाईँले हेर्दै हुनुहुन्छ भने मलाई फेसबुकमा फलो गर्नुहोला र युट्युब च्यानलमा जानुभएको छैन भने मलाई सब्सक्राइब पनि गर्नुहोला। आजको भिडियो रहेको छ यो गढवा गाउँपालिका वडा नम्बर 1 को बडहरा भन्ने गाउँ। बडहरा गाउँ चाहिँ तपाईँहरूलाई धेरै पटक धेरैजनाहरू पुग्नु पनि भएको होला। त्यहाँ कुलपानी एउटा धार्मिक तथा पर्यटकीय क्षेत्र पनि रहेको छ कुलपानी। त्यो कुलपानीसँगै जोडिएको एउटा ठुलो मिलेर बसेको बस्ती र राप्ती नदीको किनारले छोएको बस्ती, जहाँ एउटा चाहिँ अलि राम्रो खालको फरक डिजाइनको एउटा पुल पनि बनाइएको छ। केही बेरमा हामीले पुल पनि हेर्नेछौँ। त्यो बडहरा गाउँको बारेमा हामीले आज म तपाईँलाई यो भिडियो केही भिडियो सामग्री ड्रोन मार्फत देखाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रियाहरू पनि दिनुहोला। यति बेला यहाँनिर चाहिँ ठुलो एउटा पानीको जलाशय, यो चाहिँ राप्ती नदीबाट ल्याएर यो हाम्रो भालुवाङदेखि सिक्टासम्मको 10 वर्ष योजनामा परेको यो विशाल चाहिँ यो देख्न सक्नुहुन्छ। विभिन्न गाउँहरू चिचोल्दै आएको यो कुलो यहाँनिर बगिरहेको छ र यो सिँचाइ परियोजना हो, यो बृहत् सिँचाइ परियोजना र बडहरा गाउँ यति बेला तपाईँहरूले देखिराख्नु भएको छ। बाटोमा हेर्दा झट्ट नदेखिए तापनि, रुख बिर्सीले छेके तापनि भित्र जाने हो भने तल राप्ती नदीको किनारसम्म पनि यो गाउँ फैलिएको छ। करिब 320 घरधुरी भएको यस गाउँमा चाहिँ यो गाउँको नाम चाहिँ बडहर भन्ने एउटा रुख हुन्छ, सायद त्यही बडहरको रुखबाटै यसको नाम राखिएको हुनसक्छ। र यो ठाउँमा बडहर एउटा खाने फल पनि हो भने मौवा पनि यो ठाउँमा उत्तिकै मात्रामा राम्रो पाइन्छ। यहाँनिर एउटा अन्तिममा तपाईँले खोलाभन्दा तल पुल देख्न सक्नुहुन्छ। यो सस्पेन्सन ब्रिज हो, तर यो सस्पेन्सन ब्रिज पनि अलिकति स्काई टाइपको, अलिकति कसिएको र बिचमा तिनवटा एउटा चाहिँ सी आकारको चाहिँ बनेर त्यहाँ चाहिँ बनाइएको पुल छ। जानु होला, एकदमै राम्रो खालको। यो एरियामा यस्तो खालको पुल छैन कि त चाँदनी दोधारा ब्रिज भन्ने तपाईँले कञ्चनपुरको देख्न सक्नुहुन्छ भने अर्को ब्रिज चाहिँ मैले यहीँनिर देखेको छु। यस्तो खालको ब्रिज एउटै नदीमा यसरी लामो खालको बनाइएको ब्रिज छ, निकै सुन्दर छ। जानु होला तपाईँ। उताबाट तपाईँ पारिपट्टिबाट देउखुरीबाट आउनुहुन्छ भने उतापट्टिबाट चाहिँ लालमटियाबाट छिरेर आइन्छ भने यताबाट जानुभयो भने यही हाम्रो कुलपानी जानुभयो भने कुलपानीबाट बडहरा गाउँ हुँदै यसलाई भेट्न सकिन्छ, यो ठाउँमा पुग्न सकिन्छ। फोटो खिचाउनु होला, घुम्नु होला, रमाइलो छ। त्यसै गरी यो ठाउँमा चाहिँ तपाईँहरूलाई यो जो पुल छ यो प्रदेश सरकारको एउटा लगानीमा 2065, 64-65तिर यो बनेको पुल हो। यहाँनिर एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ, जनमोर्चा नेपाल पार्टीमा आस्था राख्ने रेशमीराज नेपालीजी हुनुहुन्छ। मलाई लाग्छ उहाँ वडा सदस्य पनि हुनुहुन्छ यहाँ 1 नम्बर वडाको। उहाँ पनि यसै गाउँ बस्तीमा बस्नुहुन्छ। त्यसै गरी यो ठाउँमा रोल्पा, प्युठान, दाङ, गुल्मीका मगरहरू, त्यसै गरी जिसी, बाहुन, खनाल, त्यसै गरी मगर, विक, सुनारहरू, कुमाल, यादवहरू पनि उहाँ हुनुहुन्छ। वडा सदस्य दिलबसी विक पनि हुनुहुन्छ त्यही ठाउँमा। त्यसै गरी गाउँपालिका सदस्य हुनुहुन्छ सूर्यबहादुर नेपाली। त्यसै गरी यहाँ चाहिँ यो पानीको लागि डिप बोरिङ मार्फत ओभरहेड ट्याङ्कीमा लगेर गाउँभरि सप्लाई गरिएको छ, घर घरमा पानी छ। यहाँनिर विद्यालय पनि देख्नुहुन्छ तपाईँहरूले। यो विद्यालय भने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, श्री आदर्श आधारभूत विद्यालय 2061 सालमा यसको स्थापना भएको हो। यहाँनिर देख्न सक्नुहुन्छ अलिकति बिच मध्य भागतिर, यो बडहराको मध्य भागतिर यो विद्यालय पनि रहेको छ। त्यसै गरी वाइफाईको सुविधा चाहिँ यहाँनिर छ। यहाँनिर चाहिँ एनटिसीको चाहिँ नेटवर्क समस्या छ, त्यति राम्रो नेट भने दिँदैन, एनसेलले भरि राम्रो दिन्छ। यहाँ एउटा कुलपानी धार्मिक तथा पर्यटकीय साथै सांस्कृतिक क्षेत्र पनि यो ठाउँमा रहेको छ। यसको भिडियोको म छुट्टै ल्याउँछु। कुलपानीको त्यो एरिया धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्र जुन छ त्यसको छुट्टै भिडियो यहाँहरूलाई मैले ल्याउला, जहाँ चाहिँ कुलपानी सामुदायिक वन उपभोक्ता समितिको एउटा चाहिँ मिलोमेतोमा हातेमालोमा सब डिभिजन वन कार्यालय कालाकाटीले एउटा अजिङ्गरलाई पनि त्यहाँनिर एउटा अनुमति दिएर अजिङ्गरहरू पालिएको छ त्यो कुलपानी ठाउँमा।
त्यसै गरी यहाँ चाहिँ 40देखि 45 हजार जति आम्दानी त्यो कुलपानीको जो घुम्ने ठाउँ छ त्यहाँनिरबाट हुन्छ। त्यहाँ स्टलहरू राखिएको छ, त्यहाँ बोटिङ हुन्छ, त्यहाँ फोटो सेसन हुन्छ। इन्ट्री फी चाहिँ 10 रुपियाँ टिकट लाग्छ। यदि तपाईँ जानुभयो भने मजाले घुम्नु होला। 5वटा जति करिब करिब स्टल छ र 300 जति त्यो स्टलको चाहिँ चार्ज लिने गरिन्छ। त्यसै गरी यो गाउँठाउँमा राम्रो उत्पादन हुन्छ, मकै, धान, गहुँ, तोरीहरू, मसुरोहरू पनि राम्रो उत्पादन हुन्छ। यहाँ दर्ता गरिएकै तरकारी फर्महरू पनि यहाँ बिचबिचतिर छ। तपाईँहरूलाई मलाई लाग्छ यो रिमबहादुर जीसीजीको हुनपर्छ यो तरकारी खेती। त्यसै गरी भैँसी फार्म पनि छ यहाँ जुन दर्ता गरिएकै छ। यहाँनिर जुन कुलपानी भन्ने छ त्यहाँभित्र बोटिङ गर्न चाहनुहुन्छ भने मात्र रु 20 रुपियाँ लाग्छ। र अनि यहाँहरूलाई देखाउन चाहन्छु म, यहाँ कल्चरल ड्रेसहरू पनि तपाईँहरूले चाहिँ यहाँ लाउन सक्नुहुन्छ। थारूका, नेवारका, नेपाली धेरै खालका ड्रेसहरू लगाउन सक्नुहुन्छ। यहाँ समस्या चाहिँ अलिकति यदि कृषिमा राम्रो अनुदान दिन सक्यो भने कृषकहरूले चाहिँ मनग्गे उत्पादन गर्न सक्ने र स्वदेशमा विभिन्न कामहरू गर्न सक्ने एउटा चाहिँ सम्भावना छ। त्यसै गरी यहाँ क्रेसरको पनि अलिकति विवाद रहेको कारणले त्यति राम्ररी चल्न सकेको छैन। क्रेसर भने तलपट्टि जहाँनिर मैले यो ब्रिज देखाएको थिएँ त्यहाँनिर एउटा क्रेसर पनि रहेको छ। यहाँनिर जुन काली यो चाहिँ कुलपानी छ, कुलपानीको मन्दिरमा चाहिँ माघीमा, शिवरात्रिमा, साउनमा मेला लाग्ने गर्छ। देवीको मन्दिर पनि यहाँनिर रहेको छ जहाँ चैते दसैँ, त्यसै गरी दसैँको अष्टमीमा यहाँनिर चाहिँ पुज्ने गरिन्छ। त्यसै गरी बजारको लागि हामी यहाँहरू चाहिँ भालबाङ तथा लमैको क्षेत्रहरूमा जानुहुन्छ। त्यसै गरी यदि तपाईँ चाहिँ बिरामी हुनुभयो भने भालबाङ स्वास्थ्य चौकी रहेको छ, त्यहाँ जानुहुन्छ। सानोतिनो अलिकति पऱ्यो भने यतातिर पचैयातिर पनि एउटा स्वास्थ्य चौकी छ। लमैतिर, घोराईतिर या अलि बढी भए बुटोलतर्फ पनि जाने गर्नुहुन्छ। तपाईँलाई मैले जानकारी दिन चाहन्छु, यदि तपाईँ यो ठाउँमा बस्नुहुन्छ भने सबभन्दा पहिले चाहिँ यहाँ आदर्श आवीमा पढाइ गर्नुहुन्छ बच्चाहरू। त्यसै गरी यो चाहिँ बनबारीमा पनि रहेको छ एउटा विद्यालय 8सम्म, त्यहाँनिर पढाइ गर्न पनि जानुहुन्छ। र त्योभन्दा अलिकति माथिको चाहिँ पढाइ गर्नु पऱ्यो भने जनता माध्यमिक विद्यालय कालाकाटीतर्फ पनि आउनुहुन्छ। यो गाउँठाउँ तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँ देखिराख्नु भएको छ यो कुलपानी क्षेत्र, जहाँ एउटा चाहिँ पोखरीहरू लगभग लगभग 3वटा पोखरी रहेको छ यहाँ। फेरि तपाईँलाई यो बिच सेन्टरबाट एकचोटि फेरि तपाईँलाई गाउँ पनि देखाउन चाहन्छु, यहाँनिर भएको विद्यालय देखाउन चाहन्छु र अगाडिपट्टि रहेको विभिन्न घरहरू, यहाँनिर बस्तीहरू, घरहरू पनि मिश्रित प्रकारका छन्। केही कच्ची घरहरू, केही पक्की घरहरू, केही टिन लागेका घरहरू रहेका छन्। तलपट्टि ब्रिज देख्न सक्नुहुन्छ, सस्पेन्सन ब्रिज। करेसरको पनि त्यहाँनिर अलिकति केही न केही विवाद आएर यति बेला सञ्चालनमा नआएको अवस्था पनि छ त्यहाँ करेसरको। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यति बेला मैले तपाईँहरूलाई बडहराको गाउँ देखाइरहेको छु है त। कस्तो लाग्यो साथीहरू बडहरा गाउँ यहाँहरूलाई पक्कै पनि कमेन्ट गर्न नबिर्सनुहोला, तपाईँको साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो नजिकै रहेको बेल आइकनलाई पनि थिचेर यहाँहरूले चाहिँ नोटिफिकेसन अल गर्नुभयो भने तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ मलाई। यहाँनिर जो निलो घर देखियो, मलाई लाग्छ यो चाहिँ दाह संस्कारको लागि बनाइएको आर्यघाटको घर हो जस्तो मलाई लाग्छ। के हो तपाईँलाई चाहिँ कमेन्ट गरेर मलाई भनिदिनु होला। र यतापट्टि पोखरीहरू पनि बनाइएको छ माछा पाल्नुको लागि भने अहिले यो चाहिँ पोखरी त्यति सञ्चालनमा त छैन, तर बेला बखतमा यहाँ माछाहरू पनि पालन गर्ने गरिन्छ। यो सम्पूर्ण दृश्यहरू यहाँहरूको गाउँठाउँमा पुगेर मैले धेरै गाउँका दृश्यहरू पनि समेट्ने कोसिस गरेको छु, हेर्ने कोसिस गरेको छु, तपाईँहरूले देखाउने कोसिस गरेको छु तपाईँहरूको लागि। त्यस कारणले तपाईँहरूले अझ थप मेरा गाउँ विभिन्न गाउँहरूका भिडियो हेर्न चाहनुहुन्छ भने यहाँहरूलाई मनपर्छ भिडियोहरू हेर्न, गाउँठाउँ हेर्न, ड्रोन मार्फत मेरो गाउँ कस्तो बनेको होला भन्ने तपाईँलाई जस्तो लाग्छ भने मलाई भन्नुहोला। म तपाईँको गाउँठाउँ यसरी ड्रोन मार्फत बनाउने कोसिस गर्नेछु, पुग्ने कोसिस गर्नेछु। सबैजना साथीहरूले मलाई टिकटक आइडी सम्झिरहने मन राजबाबु भन्ने नेपालीमै लेखिएको छ, एउटा बाँसुरी बजाएको त्यहाँनिर फोटो छ, त्यो पनि हेर्नुहोला। त्यहाँ फलो गर्नुहोला टिकटकमा, यदि टिकटक युजर हुनुहुन्छ भने, फेसबुक युजर हुनुहुन्छ भने होमराज पदौती राजबाबु फेसबुकलाई चाहिँ फलो गर्नुहोला र यहाँहरूले चाहिँ युट्युबमा सब्सक्राइब पनि गर्नुहोला। ओभरहेड ट्याङ्की यहाँहरूलाई मैले देखाइरहेको छु। सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले नयाँ भिडियोहरू तुरन्तै पाउनुहुनेछ। त्यसै गरी फेसबुकमा पनि फलो गर्नुभयो भने आज कुन ठाउँको गाउँ भिडियोहरू आउँदैछ भन्ने कुराको तपाईँलाई जानकारी पनि पाउनुहुनेछ। बडहरा गाउँहरूमा तपाईँहरूलाई यति मात्रै, अरू भिडियोहरू पनि अरू गाउँहरूका आसपासका सबै भिडियोहरू आउँछन्। जेठान गाउँको भिडियो हाल्ने बाँकी छ, त्यसै गरी यता बनगुर्सीको भिडियो हाल्नु बाँकी छ। मैले बनबारीको भिडियो यहाँहरूसमक्ष ल्याइसकेको छु, हेर्नुहोला। त्यसै गरी कालाकाटेको यो कलोनीको भिडियो आउन बाँकी छ, मलमलाको भिडियो आउन बाँकी छ। सबैजनाले प्रतीक्षा गर्नुहोला। सबैलाई भिडियोको अन्तिमसम्म रहेर हेरिदिनु भएकोमा विशेष विशेष आभारी छु म। र अगाडिको दिनहरूमा पनि यस्तै साथ दिनुहुन्छ भन्ने म अपेक्षा गर्न चाहन्छु। अहिले भने यो भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा चाहिँ छिट्टै म आउनेछु। कृपया साथीहरू धेरैभन्दा धेरै हेरिदिनु होला है त, साथीहरूलाई पनि सहयोग गर्नुहोला। हस् त छुट्टिन्छु, नमस्कार। यहाँहरूको समय शुभ रहोस्।